नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सहकारी ठगीमा प्रतिरक्षात्मक गृहमन्त्री लामिछानेलाई प्रहरीकै आड भरोसा, अनुसन्धानमै नलगी चोख्याउने होड, काङ्ग्रेसले बोलाएको संसदीय समिति बैठकप्रति एमालेको आपत्ति।
उपनिर्वाचन र प्रदेशको भागबण्डाले सत्ता गठबन्धनभित्र सकस, तालमेल नमिल्दा सङ्कटको संकेत। उपनिर्वाचनमा गठबन्धनका दलका छुट्टा छुट्टै उम्मेद्वार।
नाम मात्रकै सरकारको स्वास्थ्य बीमा कार्यक्रम, सेवा सुविधा भन्दा बढी शास्ति बेहोर्न सर्वसाधारण बाध्य, निशुल्क पाइने उपचार र औषधिबाटै वञ्चित, बीमा कार्यक्रममाथि नै प्रश्न।
पछिल्लो 10 वर्षमा 64,000 आप्रवासीको मृत्यु, 36,000 आप्रवासीले समुद्रमा डुबेरै ज्यान गुमाए। द्वन्द्वग्रस्त र शरणार्थीको संख्या अत्याधिक भएका मुलुकका आप्रवासी धेरै।
खेलकुद मन्त्रालयले नेपाल स्काउटलाई 6 बुँदे स्पष्टीकरण सोध्यो। आर्थिक अनियमितताको आशंका, आवश्यक कागजात उपलब्ध गराउन निर्देशन। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गृहमन्त्रीमाथिको सहकारी ठगी प्रकरण मुख्य एजेन्डाको रूपमा प्रस्तुत गरिरहेको छ। तर सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेलाई चोख्याउन सिंगो सरकारी संयन्त्र सक्रिय छ। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता समीकरण फेरेपछि गृहमा पुनरागमन गरेका रवि लामिछाने सहकारी ठगी प्रकरणका कारण प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको घेराबन्दीमा पर्दै आएका छन्। सदनमा पटक पटक प्रयास गरे पनि कांग्रेसको विरोधका कारण बोल्न वञ्चित गृहमन्त्री लामिछानेले अन्तत मिनी संसदको रूपमा रहेको संसदीय समितिमा भने बोल्न पाएका छन्। बुधबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा गृह मन्त्रालयको गतिविधिबारे उनले जानकारी गराए। साथै गृहमन्त्री लामिछानेले आफूमाथि लागेको आरोपको खण्डन समेत गरेका छन्। नेपाली कांग्रेसका सांसद रामहरि खतिवडा सभापति रहेको समितिमा कांग्रेस सांसदले गृहमन्त्रीको राजीनामा समेत माग्न भ्याए। सदनमा राजीनामा माग्दै अवरोध नै गरेको कांग्रेस सांसदले समिति बैठकमा पनि सोही माग दोहोर्याएका हुन्। साथै समिति बैठक बोलाएको विषयमा एमालेका सांसद पृथ्वी सुब्बा गुरुङले आपत्ति जनाए। संसदमा गृहमन्त्री रवि लामिछाने विरुद्ध प्रहार गर्दै आएको कांग्रेसले संसदीय समितिमा समेत उनलाई राखराख्ती पार्यो। नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले पोखरा लगायतका कतिपय सहकारीबाट पैसा लिने रवि लामिछाने नामक व्यक्ति को हुन् भन्दै प्रश्न गरेका छन्।
को व्यक्ति हुन् थाहा छैन, रवि लामिछाने नामले पनि जम्मा भएको भन्ने आयो, हामीलाई बडा अचम्म लाग्यो। यदि यसो हो भने त्यो व्यक्ति को हो? नाम मात्रै मिल्या संयोगी। हाम्रो त अहिलेको वर्तमान गृहमन्त्रीजी पनि रवि लामिछाने नामबाट नै सम्बोधित हुन्छन्, हामीले हेरेर चिन्छौँ।
सांसद बडुको प्रश्नमा उपप्रधान तथा गृहमन्त्री लामिछानेले सहकारी प्रकरणमा आफ्नो नाम आए पनि अरू कुनै तथ्य नआएको भन्दै बचाउमा उत्रिए।
जहाँ मेरो नाम छ भनिएको छ त्यहाँ नाम बाहेक केही पनि छैन। अर्थात् न हस्ताक्षर छ, न ल्याप्चे छ, न मैले कुनै निवेदन दिएको छु, न मेरो केवाइसी, सामान्य केवाइसी भरिएको छ, त्यहाँ केही पनि भरिएको छैन।
कांग्रेसका अर्का सांसद हृदयराम थानीले भ्रष्टाचारका विभिन्न प्रकरण आएको बताउँदै गिरिबन्धु टी स्टेट प्रकरणबारे छानबिन अघि बढाउन चुनौती दिए।
गिरिबन्धु टी स्टेट चर्चित रूपमा छ भ्रष्टाचारको। तर सबै कालखण्डका भ्रष्टाचार भन्ने हो भने यो पनि जनताले प्रश्नवाचक चिन्ह लगाएको छ। हो होइन, छानबिनले मात्रै पुष्टि गर्ला, तर तपाईँ यसमा हात हाल्न सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँको जजमेन्ट होइन, 84को मिसन मात्रै होइन, तपाईँको मिसन त तत्काल देखिनेवालै छ।
सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जोडिएको गिरिबन्धु टी स्टेट प्रकरणमा सर्वोच्च अदालतको संवैधानिक इजलासले जग्गा सट्टापट्टा गर्न स्वीकृत दिने विवादित निर्णय भूमि सम्बन्धी ऐन 2021 को दफा 12 ग लगायतका कानुनी प्रावधान अनुकूल नदेखिएको र अपरिपक्व प्रकृतिको देखिएको हुँदा उत्प्रेषणको आदेशले उक्त निर्णय र सो बमोजिम भए गरिएका काम कारबाही बदर हुने ठहर गरेपछि रोकिएको छ। यो विषय संसदीय समितिमा समेत उठेको थियो। तर गिरिबन्धु टी स्टेटको अनुसन्धानका सवालमा गृहमन्त्री लामिछानेले किटानका साथ प्रस्तुत हुन नसके पनि दोषी देखिए कोही कसैलाई नछाड्ने ठोकुवा गरे।
सबै कालखण्ड भन्नेको अर्थ नेपालको शब्दकोशले जे भन्छ हामीले बुझेको त्यही नै हो। शब्दकोशले सबै कालखण्ड भनेको अर्थभन्दा बाहिरको अर्थ हामीसँग छैन। अर्थात् जुनसुकै कालखण्डमा जसको पनि सरकारको पक्षमा भएका, विपक्षमा भएका, न सबैको अथवा यहाँ नभएका अन्य पक्षहरूकोमा पनि हो। त्यसकारणले अहिले व्यवस्था, संविधान, राष्ट्र, जनता जोगाउने बेला हो। कुनै पार्टीका अमुक नेता या कुनै पार्टी या अमुक पार्टीलाई सघाउने कुनै स्वार्थ समूहलाई जोगाउने बेला नै होइन। राष्ट्र जोगाउने, देश जोगाउने, जनता जोगाउने, मुलुकको अर्थतन्त्र जोगाउने।
सहकारी ठगी प्रकरणमा पटक पटक आफू चोखो रहेको दावी गर्दै आएको र दागी देखिए तुरुन्त पदबाट हट्ने बताएका गृहमन्त्री लामिछानेका सवालमा प्रहरी प्रशासन आफै जमानी बसेको छ। प्रहरी महानिरीक्षक बसन्त कुँवरले सहकारी ठगी प्रकरणमा गृहमन्त्री समेत रहेका लामिछानेको विषयमा ठाडो उजुरी मात्र परेको जवाफ संसदीय समितिमा दिएका छन्।
साङ्केतिक रूपमा आएको छ रवि लामिछाने भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाणमा कुनै पनि आधार देखिँदैन। यसको डिटेल कुरा भन्न जरुरी, मैले यति भने यति भन्न जरुरी अरू छ भने डिटेल कुरा मेरो चाहिँ मोहन साहबलाई बोलाएको छु, उहाँले त्यो कुरा राख्नुहुनेछ।
यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष ओलीले सदनको रोस्टमबाटै गृहमन्त्री लामिछानेलाई चोख्याइसकेका छन्। सत्तारूढ दलले सुनपानी छर्किए पनि काङ्ग्रेसले यसलाई एजेन्डाकै रूपमा अघि बढाइरहेको छ। फलत सहकारी ठगी प्रकरण झन्झन पेचिलो बन्दै जाने देखिएको छ। यो विषयमा जति चर्चा भइरहेको छ त्यसअनुसार कार्यान्वयन पक्ष फितलो बनाइँदा कतै गृहमन्त्री लामिछानेलाई चोख्याउने प्रयास भएको त होइन भन्ने प्रश्न पनि उत्तिकै उठिरहेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
देशमा बेतिथि, भ्रष्टाचार र अनियमितता मौलाइरहेका बेला त्यसलाई निर्मूल गर्न वैचारिक बहस गर्नुपर्ने नेताहरू गाली राजनीतिमा उत्रिएका छन्। नेताहरू जति आरोप प्रत्यारोप गर्छन्, स्वार्थ मिलेपछि नजिकिन पनि पछि पर्दैनन्, तर जनजीविका, विकास र समृद्धिको एजेन्डामा कहिले घनीभूत बहस गर्दैनन्। विकास र परिवर्तनका लागि भन्दै अमूल्य मत दिएर पठाएका नेताहरू तल्लो स्तरमा उत्रेर गाली गलौजमा केन्द्रित हुँदा जनता भने निराश छन्। सत्ता स्वार्थ केन्द्रित आरोप प्रत्यारोपको राजनीति श्रृङ्खला जारी छ। एक रिपोर्ट। विचार, विकास र परिवर्तनको बहस गर्नुपर्ने नेताहरू कामकुरो एकातिर कुम्लो बोकी ठिमेतिर भने जस्तै एकले अर्कालाई आरोप प्रत्यारोप र गाली गलौज गर्नमै व्यस्त छन्। परिवर्तनका संवाहक भन्ने नेताहरू वैचारिक बहस कम र गाली गलौज बढी गर्न थालेका छन्। एकले अर्कालाई ओठे जवाब फर्काउन पनि उनीहरू हिचकिच्याउँदैनन्। केही दिनअघि सदनमा कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले नयाँ सत्ता समीकरण बनेसँगै एमाले अध्यक्ष केपी शर्मा ओलीको गाली उद्योग बन्द भएको बताएका थिए। ओली के कम शर्मालाई झटारो दिइहाले।
अस्ति एउटा थोत्रा पार्टीको मान्छेले एउटा ठिटाले मलाई गाली गरे सुनेको थिएँ। गालीको कुटीर उद्योग चलाइराखेको थियो, अब बन्द हुन्छ कुटीर उद्योग। कुटीर उद्योगै होइन नि हो, किन चलाउनु पर्छ उद्योग? चलाउनै पर्दैन। गालीको कुटीर उद्योग त उनीहरूले चलाउँछन् हाम्रा विरुद्ध, झुट बोलेर, बेइमानी गरेर। मैले काङ्ग्रेस पार्टी विचार नभएको पार्टी हो, स्वार्थी पार्टी हो भन्दाखेरि गाली भयो। अनि के भन्ने त? काङ्ग्रेस एकदम नयाँ विचार ल्याइराखेको छ, नयाँ विचार बोकेको, नयाँ परिवर्तनको नेतृत्व गर्ने पार्टी हो भनेर झुटो बोल्ने मैले? त्यो त झुटो बोल्न सकिँदैन। त्यसमा यो सत्य बोले मात्रै।
राजनीतिक दलका नेताहरूबीच एकअर्कालाई गाली गर्ने र आरोप लगाउने प्रतिस्पर्धा नै चलेको छ। देशका लागि नभई व्यक्ति राजनीतिको असर जनमानसमा देखिन्छ। आरोप प्रत्यारोपको राजनीतिले देशको मूल मुद्दा नै ओझेलमा पर्दै आएको छ। देशमा समस्या समाधान गर्नका लागि बहस छलफल हुनुपर्नेमा को सत्तामा पुग्ने र कसलाई प्रतिपक्षमा धकेल्ने भन्नेमै नेपालको राजनीति घुमिरहेको छ। राजनीतिक दलहरूले अघि सार्ने एजेन्डा केवल चुनावी घोषणा पत्रमा मात्रै सीमित हुँदै आएको छ। परिणामस्वरूप देश विकृति, विसंगति र भ्रष्टाचारले थलिँदै आएको छ। जसले बढी गाली गर्न सक्छ उही नेता बन्ने गलत भाष्य विकास हुँदैछ। पुरानादेखि नयाँ दलहरूसम्म यही मनोविज्ञानले काम गरिरहेको छ।
किनकि राजनीतिमा बिस्तारै कस्तो हुन थाल्यो भने यो छट्टुहरू हाबी हुन थाले। यो छट्टुहरू हाबी भएको बेलामा चाहिँ हामीलाई चाहिँ छट्टुहरू त के हुन्छ भनेदेखि भने आउँछ, लटर पटर पार्छ, झुक्क्याउँछ, अलपत्र यसो रङरोगन गर्छ, जान्छ। हामीलाई छट्टुहरू चाहिएको होइन, हामीलाई धैर्यता भएको, तर सँगसँगै फेरि धैर्यताको अर्थ के पनि नगर्ने मान्छे पनि होइन नि। फेरि हामीलाई त गति भएको मान्छे पनि चाहियो, गति र मति दुइटै भएको मान्छे चाहियो। मति छ गति छैन, गति छ मति छैन। हामीलाई त गति र मति दुइटै चाहियो, किनकि हामी यो बेलामा हामीले मति पनि ठिक राख्नुपर्नेछ।
हामीले आफ्नो घरभित्रको फोहोर पनि सफा गर्नुपर्ने छ। हेर्नुहोस्, त्यो हाम्रो आफ्नो मती कतिपय ठाउँमा बिग्रेको छ, मती ठिक बनाउनै पर्छ। कहीँ अशुद्ध भएको छ, शुद्ध बनाउनै पर्छ।
नेताहरू कहाँ गएर कहिले के बोले र यसले कसलाई के असर पार्यो भन्नेसम्म हेक्का राख्दैनन्। नयाँ सत्ता समीकरण फेरबदलसँगै रवि लामिछाने र गगन थापाबीच सबैभन्दा बढी जुहारी चलेको छ। आफ्ना हुँदा चाटाचाट, अर्काको भएपछि काटाकाट भन्ने उक्तिलाई प्रमाणित गर्दै एकले अर्कालाई दोषारोपण लगाइरहेका छन्। सायद नेपालको पानी नै यस्तै हो कि नेताको बानी परिवर्तन गर्छु भन्ने नाममा स्टन्ट र एकले अर्कालाई गाली गर्नु नै राजनीति संस्कारको रूपमा विकास भइसकेको छ। भोलिका लागि ठाउँ नै नराखी नेताहरू प्रस्तुत भइरहेका छन्।
रह्यो।
राजनीतिक दलहरूले ठाउँ राखेरै बोल्नुपर्छ, नेताहरूले पनि। कहिलेकाहीँ हामी ठाउँ नराखिकन बोलिदिन्छौँ होइन, त्यसले गर्दा निकट भविष्यमा कहिलेकाहीँ अप्ठ्यारो पनि पारिदिन्छ नि होइन, त्यस्तो हुन्छ।
देशमा बेथिति, भ्रष्टाचार र अनियमितता मौलाइरहेका बेला त्यसलाई निर्मूल गर्न वैचारिक बहस गर्नुपर्ने नेताहरू सबै कुरा चटक्क बिर्सेर राजनीतिमा उत्रिएका छन्। यो देशकै लागि दुर्भाग्य हो। नेताहरू जति आरोप प्रत्यारोप गर्छन्, स्वार्थ मिलेपछि नजिकिन पनि पछि पर्दैनन्। तर जनजीविका, विकास र समृद्धिको एजेन्डामा कहिल्यै घनीभूत बहस गर्दैनन्। विकास र परिवर्तनका लागि भन्दै अमूल्य मत दिएर पठाएका नेताहरू तल्लो स्तरमा उत्रेर गाली गलौजमा केन्द्रित हुँदा जनता निराश छन्। सत्ता र स्वार्थ केन्द्रित आरोप प्रत्यारोपको राजनीतिले जनआक्रोश बढ्दो छ। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
अब बाँकी समाचार। प्रक्रियामा भन्दा आदेशमा चल्ने बानीका कारण नेपाल प्रहरीमाथि बारम्बार प्रश्न उठ्ने गरेको छ। त्यसैको उदाहरण सुन प्रकरण बन्दा कसैलाई किन पक्राउ गरिन्छ र किन छोडिन्छ भन्ने नै निश्चित छैन। कसैलाई बचाउने कसैलाई फसाउने भने जसरी प्रस्तुत भएको प्रहरीको दोष जति अरूमै थोपर्ने बाटो अर्को समस्या बन्दैछ, जसले सरकारकै संयन्त्रबीच नै अविश्वासको अर्को दृश्य अझ रोचक छ। एक रिपोर्ट।
ठूला फाइल खोलेर अघि बढ्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणाकै बीच ठूलो मात्रामा सुन समातिएपछि त्यसले देश ततायो, जसको अनुसन्धान प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गर्दा तत्कालीन विपक्षी नेकपा एमाले ब्युरोमाथि विश्वास गरेन। उसैको जोडबलमा छानबिन समिति बन्दा त्यसले प्रतिवेदन बुझाएसँगै समीकरण नै परिवर्तन भयो। भलै यसलाई कार्यान्वयन गर्ने भन्दै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले ठूला माछा भनेर माओवादी उपाध्यक्ष कृष्णबहादुर महरालाई पक्राउ गराए। त्यसअघि गृहमन्त्री नारायण काजी श्रेष्ठको पालामा के उनलाई बचाइएको थियो भन्ने प्रश्न यसले खडा गर्दा अहिले पनि महरा पक्राउ पर्नु र छुट्नुको औचित्य भने पुष्टि भएको छैन। बरु यो रविको स्टन्ट भएको प्रश्न हुँदा बयान लिँदा नै पुग्ने काण्डमा किन महरा खोरमै पुगे, रविलाई यसको उत्तर दिन भ्याइ नभ्याइ छ। उता प्रहरीलाई त गृहमन्त्री फेरिएसँगै अनुसन्धानको तरिका पनि फेरिने हो भन्ने प्रश्न खडा हुँदा त्यही प्रतिवेदनका कारण सीआईबी प्रमुख किरण बज्राचार्यको जिम्मेवारी नै खोसियो। उनीमाथि सुनकाण्डका नाइके भगाएको आरोप लाग्दा विश्वसनीयताको अर्को प्रश्न समेत प्रहरीमाथि तेर्सियो। त्यस्तै केही समय अघि बालकुमारी घटनामा पनि प्रहरीमाथि प्रश्न उठेको थियो। प्रहरीले किन एकैचोटि गोली चलायो भन्दा त्यो तत्कालीन भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाका कारण भएको भन्दै महानिरीक्षक पन्सिएका थिए, जसलाई एकीकृत समाजवादीका नेताहरूले आफू बच्न गृहमन्त्री नारायण काजीले आइजिपीलाई प्रयोग गरेको आरोप लगाए। अहिले रविमाथि सहकारी ठगीमा उजुरी पर्दा समेत किन छानबिन नगरेको भन्दै काङ्ग्रेसले प्रश्न उठाउँदा महानिरीक्षक बसन्त बहादुर कुँवरले प्रमाण नपुग्ने एउटा जवाफ दिएर पन्सिएका छन्।
साङ्केतिक रूपमा आयो। यस विषयमा मैले धेरैभन्दा पनि मैले ठाडो उजुरीको रूपमा यो इस्यु आयो, दर्ता भयो, तर कुनै पनि कानुन अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिँदैन, कानुनको दायरामा पनि पर्ने अवस्था छैन। र अहिले त्यो जुन साङ्केतिक रूपमा आएको छ रवि लामिछाने भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाणमा कुनै पनि आधार देखिँदैन। यसको डिटेल कुरा भन्न जरुरी, मैले यति भने यति भन्न जरुरी अरू छ भने डिटेल कुरा मेरो चाहिँ मोहन साहबलाई बोलाएको छु, उहाँले त्यो कुरा राख्नुहुनेछ।
अर्थात् कुँवर न्यायाधीश झैँ गरी प्रस्तुत हुँदा पूरक जाहेरी पुनः नयाँ जाहेरीको रूपमा दर्ता नभई पुरानै जाहेरी नम्बरसँग जोडेर अनुसन्धान हुने गरेको बारे उनी प्रष्ट देखिएनन्। प्रहरीले पूरक जाहेरी स्वीकार गरेपछि त्यसलाई कानुनले दर्ता भएको जाहेरीकै अङ्गका रूपमा लिने गरिन्छ। यसले यो अनुसन्धानमा जानुपर्ने हो, तर रविकै बचाउमा लागेका उनको यो कदम आफू बच्न गृहमन्त्रीले आइजिपी अघि सारेको रूपमा हेर्न सकिन्छ। उनी मातहतकै संयन्त्रले रविमाथि कसरी अनुसन्धान गर्न सक्छ भन्ने काङ्ग्रेसको प्रश्न यसले बलियो बनेको छ।
जहाँ सीआईबीका अहिलेका प्रमुख श्यामलाल गेवालीमाथि पनि 2 करोड रुपियाँ मागेको सुन तस्करमा मुछिएका जीवन चलाउनेको भनाइलाई पनि प्रमाण मान्न नसकिने कुँवरले बताए। बरु कल डिटेल बाहिर ल्याउनेमाथि अनुसन्धान हुने उनले बताएका छन्। यसले प्रहरीले के गरिरहेको छ, कुन सही छ भन्नेमै अन्यल देखिँदा छानबिन समितिले प्रहरीको काम नै विस्थापित गर्ने खालको दृश्य यसैको उपज भएको अपराध शास्त्रीहरू बताउँछन्। यता पूर्व प्रहरी अधिकारीहरू भने प्रहरीमाथि उठेका प्रश्नहरूको सङ्गठनले नै आन्तरिक अनुसन्धान गर्नुपर्ने बताउँछन्। अनुसन्धान गर्नुपर्ने निकायमाथि नै अनुसन्धान गर्नुपर्ने अवस्था आउनु स्वाभाविक नभए पनि आम नागरिकमा उठेको प्रश्नको उत्तर खोज्नै पर्ने उनीहरूको तर्क छ।
एउटा केसमा शङ्का आउँदैमा इन्स्टिट्युसनलाई हामी दोष दिन किन मिल्दैन भने त्यसको एउटा लामो इतिहास छ कि। यदि सिआइबीलाई हामीले अविश्वास गऱ्यो भने कसले इन्भेस्टिगेसन गर्ने भन्नु त कम्प्लेक्स इन्भेस्टिगेसन कुरा। त्यसैले मैले तपाईँलाई अघि भनेको दुई तिनवटा काम इमिडिएटली गर्नुपर्ने हुन्छ कि। त्यो भएपछि के हुन्छ भनेपछि सिआइबीले गरेका ठुल्ठुला इन्भेस्टिगेसनहरू छ नि, विदेशमा गएर इन्भेस्टिगेसन गरेको छ, विदेशबाट मान्छेहरू लिएर आएको छ, इन्टरनेसनली रिकगनाइज छ होइन। तर अहिले प्रश्न चिन्ह खराब हो नि त। त्यसले गर्दा के हो भनेपछि इमिडिएटली यो कुराहरू चाहिँ चिर्नुपर्छ भन्छु म।
हुन त नेपालमा आफू अनुकूल नभए मात्रै गल्ती मान्ने प्रवृत्ति हाबी छ। हिजो सरकारमा भएको भए न एमाले काङ्ग्रेस र एकीकृत समाजवादीका नेताहरूमाथि प्रश्न उठाउँथ्यो, न रविबारे काङ्ग्रेस नै बोल्थ्यो। तर कसैलाई हतकडी लगाउने, कसैलाई भिआइपीलाई जसरी गाडीमै स्कटिङ गरेर लानेसम्मको काम गर्ने प्रहरीले अनुसन्धानभन्दा नेताहरूको उत्तर दिएर बस्नु नै विडम्बना छ। त्यस्तै उजुरी परे अनुसन्धान गर्ने र प्रमाण पुगे नपुगे त्यसपछि थाहा हुनुपर्नेमा कसैमाथि सुरुमै न्यायाधीश हुने, कसैलाई समातिहाल्ने अर्को प्रवृत्ति मौलाइरहेको छ, जसलाई नेपाल प्रहरीको सलामी, गुलामी र मलामी भन्दा माथि जान नसकेको नियतिको अर्को प्रमाणका रूपमा समेत हेर्न सकिन्छ।
सत्तारूढ दल नेकपा माओवादी केन्द्रले इलाम र बझाङको उपनिर्वाचनमा आफ्नै पार्टीको उम्मेद्वार उठाउने भएको छ। आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको पार्टी केन्द्रीय कार्यालय बैठकले प्रतिनिधि सभामा इलाम 2 र प्रदेश सभामा बझाङ 1 मा पार्टीकै तर्फबाट उम्मेदवारी दिने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका प्रवक्ता अग्नि प्रसाद सापकोटाले पार्टी केन्द्रीय कार्यालयको बैठकले इलाममा प्रतिनिधि सभा र बझाङमा प्रदेशसभा सदस्यको उपनिर्वाचनमा आफ्नै पार्टीको उम्मेदवारी दिने निर्णय भएको बताउनुभयो। उहाँले उम्मेद्वारको नाम भने छलफल बाँकी नै रहेको र अर्को बैठकबाट टुङ्गो लाग्ने बताउनुभयो।
निर्वाचनमा पनि उठाउने, बझाङमा यो प्रदेश सभाको सदस्यको रूपमा पनि उठाउने निर्णय भएको छ। अरू व्यक्तिको बारेमा निर्णय गर्नका लागि चाहिँ अब सिफारिस पनि आउँदैछ, अलि छलफल बाँकी छ, सायद अर्को बैठकमा टुङ्गो लाग्ला। उठाउने चाहिँ दुईटै क्षेत्रमा उठाउने निर्णय भएको छ। मुख्यमन्त्रीको सवालमा चाहिँ अब अझै छलफल टुङ्गिसकेको छैन भन्नु, अब भरे भोलिसम्म टुङ्गिएला, भोलिसम्म टुङ्गिएला भनौँ न। धन्यवाद।
प्रवक्ता सापकोटाले प्रदेशमा मुख्यमन्त्री नियुक्तिबारे अझै छलफल टुङ्गी नसकेकाले बिहिबारसम्म मुख्यमन्त्रीहरूको पनि टुङ्गो लाग्ने बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आधारभूत स्वास्थ्य सेवालाई निशुल्क गर्ने संवैधानिक दायित्व पूरा गर्न सरकारले सञ्चालन गर्दै आएको स्वास्थ्य बीमा कार्यक्रम आम सर्वसाधारणका लागि सेवा कम शास्ति ज्यादा हुने गरेको छ। स्वास्थ्य बीमा गराएका सर्वसाधारणले निशुल्क उपचार वा औषधिको सट्टा दुःख र झन्झट बेहोर्न बाध्य छन्। शास्ति बढी बेहोर्नु पर्ने बाध्यताले यो कार्यक्रमको औचित्यमाथि नै प्रश्न समेत उठ्ने गरेको छ। एक रिपोर्ट।
तोकिएका औषधिको उपलब्धता र उपचार प्रक्रिया सरल बनाउन 2081 वैशाख 1 देखि लागू हुने गरी छुट्टै रिफिल काउन्टरको व्यवस्था गरी औषधि वितरण गर्ने तथा ज्येष्ठ नागरिकलाई सबै सेवा प्रदायक अस्पतालहरूबाट प्रत्येक मङ्गलबार जेरियाट्रिक क्लिनिक मार्फत सेवा दिने व्यवस्था मिलाइएको छ। यसैगरी आधारभूत अस्पतालहरूबाट बीमा सेवा सुरु गर्ने र निजी तथा सामुदायिक अस्पतालहरूलाई समेत सूचीकृत गरी सेवा विस्तार गर्ने तयारी भइरहेको छ।
सबै प्रकारका स्वास्थ्य सुरक्षाका कार्यक्रमलाई स्वास्थ्य बीमा मार्फत एकीकृत गर्दै पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले स्वास्थ्य बीमा कार्यक्रमलाई राष्ट्रिय गौरवको अभियानका रूपमा घोषणा गर्ने तयारी गरिरहेको छ। स्वास्थ्य बीमा परिचय पत्र अनिवार्य गर्ने, वैदेशिक रोजगारीमा जानेहरूको परिवारको अनिवार्य बीमा, आम्दानी अनुसारको प्रिमियमको आधारमा सबै कर्मचारी, शिक्षक, जनप्रतिनिधिको अनिवार्य बीमा गर्ने जस्ता कार्यक्रम अगाडि बढाउने योजनामा सरकार छ। स्वास्थ्य बीमालाई देशभर विस्तार गर्दै अति गरिब नागरिकको प्रिमियमको व्यवस्था समेत सरकारले नै गरिदिने तयारी चलिरहँदा यता स्वास्थ्य बीमा कार्यक्रममा सहभागी भइसकेका सर्वसाधारण भने बीमाबाट प्राप्त हुने सेवा सुविधा लिँदा बेहोर्नु परेको झन्झटिलो प्रक्रियाले हैरान छन्। सरकारको स्वास्थ्य बीमामा सहभागी भइसकेका सर्वसाधारणका लागि निल्नु न ओकल्नु बनेको हो। स्वतस्फूर्त रूपमा स्वास्थ्य बीमा गरेका सर्वसाधारण बीमा रद्द गर्ने मनस्थितिमा पुग्न थालेका छन्। कारण सर्वसाधारणले सेवा सुविधा कम, शास्ति ज्यादा खेप्नु परिरहेको छ। सरकारको स्वास्थ्य बीमा कार्यक्रममा 1118 थरीका औषधि समावेश छ, तर सर्वसाधारणले राजधानीकै ठूला सरकारी अस्पतालमा औषधि पाउँदैनन्। पाइहाले पनि सस्तो औषधि पाउँछन्। महँगो औषधिहरू निजी औषधि पसलमा नै किन्नुपर्ने बाध्यता छ। यतिसम्म कि उपचार समेत समयमा नपाउँदा सर्वसाधारण निजी अस्पताल धाउन बाध्य छन्। मकवानपुर कुलेखानीका विजय विश्वकर्मा अनुहारको दाहिने पाटा दुखेर उपचारका लागि काठमाडौँ आए। सरकारको स्वास्थ्य बीमा कार्यक्रममा सहभागी भइसकेका उनी बीमा मार्फत नै उपचार गराउन पहिले पाटन अस्पताल पुगेका थिए, तर पाटन अस्पतालले उनलाई वीर अस्पताल जान सुझाव दियो। वीर अस्पताल पुगेका उनलाई मंगलबार डाक्टरले एमआरआई जाँचका लागि सल्लाह दिए। एमआरआई जाँच पनि सरकारको स्वास्थ्य बीमामा उपलब्ध सेवा हो। डाक्टरले जति सके छिटो एमआरआई गराएर रिपोर्ट लिएर आउनु भनेका थिए, तर उनले वीर अस्पतालमा एमआरआई गराउने मिति आगामी वैशाख 10 गतेलाई मात्रै पाएका छन्। बिरामले गाह्रो भएपछि अस्पताल पुगेका उनले न त समयमा उपचार पाए, न त डाक्टरले लेखिदिएको औषधि नै पाए।
डेट त मैले त अब वैशाख 10 गतेलाई मात्रै पाएँ डाक्टर साहब भनेर सोधेँ मैले, सिधै भन्नु पऱ्यो नि त मैले त। यति ढिलोसम्म बस्दा तपाईँलाई रोगले समस्या उ गर्ला, बाहिर गरेर ल्याउनु भयो भने राम्रो, ल्याउनु भए राम्रो हुन्थ्यो।
बाहिर गएर ल्याउनु, एमआरआई चाहिँ बाहिर गएर ल्याउनु भयो। अनि अहिले चाहिँ के औषधि के को लागि गर्नु भएको थियो?
यही एमआरआई नगन्जेलसम्मको लागि चाहिँ यो दुखे धेरै दुखेको बेलामा खानलाई भनेर मैले औषधि आफैले भनेर लेख्न लगाएको डाक्टर साहबलाई।
ए, अनि डाक्टरले लेखिदिनु भएको औषधि हो?
मलाई साह्रै गाह्रो पर्छ डाक्टर साहब, अब के गर्ने, एमआरआई नगन्जेलसम्म त चाहियो मलाई दबाई भनेर भने, अनि उहाँले म लेखिदिन्छु नि त,
अनि अहिले यहाँ के भन्नुभयो फार्मेसीमा किन्नु आउनु भएको?
यो छैन अरे बाहिर जानु भनेर भन्नुभयो।
बाहिर किन्नु भन्नुभयो?
बाहिर किन्नु भन्नुभयो, देखाएको होइन, यो छैन यहाँ, बाहिर किन्नु भन्नुभयो।
छैन, दमका बिरामी बुवाका लागि औषधि लिन वीर अस्पताल पुगेका सानो घिमिरेले पनि बीमा मार्फत पाउने सुविधा लिन कठिन भएको सुनाइन्। बीमा मार्फत पाउनुपर्ने अधिकांश औषधि निजी औषधि पसलमै किन्नुपर्ने बाध्यता रहेको उनले बताइन्। बीमा मार्फत निशुल्क पाउनुपर्ने औषधि अस्पतालले दिनै नमान्ने गरेको उनले अनुभव सुनाइन्। सस्तो मूल्यका औषधिहरू जसोतसो पाइहाले पनि महँगो मूल्य पर्ने औषधि नपाइने बताउँदै उनले उक्त औषधि भएर पनि नदिने गरेको बताइन्।
मेरो बुवालाई दमको औषधि चलाएर 2 वर्ष भइसक्यो। अनि अरू पनि छ, ग्यास्ट्रिकको, अरू अरू धेरै रोगहरू छ होइन, बिमाबाट उपचार गराएर हो। अनि अब यहाँ पाउने भनेको ग्यास्ट्रिकको औषधि मात्रै हो, अरू केही अहँ। अहिले अस्ति पनि म 1 महिना अगाडि आएँ, त्यो पनि छैन। यत्रो औषधि लेखिदिनु भएको डाक्टर साहबले, सबै टिक लगाइसक्यो यहाँ। अब तैपनि एउटा औषधि छ, यहाँ कुरेर बस्नु भनेको।
एउटा चाहिँ छ भन्नुभयो, यो सबै बिमाबाटै उपचार गरिराख्नु भएको तपाईँहरूले?
एउटा छ भने बिमाबाटै हो, पाउने बिमाबाटै हो, तर यो कुनै पनि बिल छैन भन्नुहुन्छ, औषधि छैन, यो छैन, यो छैन।
औषधि छैन।
बिमाको नाममा बिमा छ, तपाईँको एउटा भिडियो एक्सरे गर्न जानुपर्छ भने यहाँ 5 दिन लाइन बस्नुपर्छ त्यहाँ, अनि पालो आउँछ। मेरो बुवाको यहीँ एमआरआई गर्दाखेरि मैले यहाँ बाहिर गराएको।
यी त केही उदाहरण मात्र हुन्। सरकारको स्वास्थ्य बीमा गरेका बिमितहरू बाहिरै औषधि किन्न बाध्य छन्। अति महत्त्वपूर्ण स्वास्थ्य परीक्षणका लागि निजी क्षेत्रकै सहारा लिनुपर्ने बाध्यात्मक परिस्थिति छ।
गरिब विपन्न वर्ग लक्षित स्वास्थ्य सेवाको सहज पहुँच विस्तार र प्रभावकारी कार्यान्वयन नहुँदा लक्षित वर्ग नै लाभान्वित हुन सकिरहेको छैन। सरकारले 2072 चैत्रदेखि सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रम सेवामूलक सामाजिक सुरक्षा कार्यक्रम भए पनि उक्त सेवाले जनताको मन जित्न सकेको छैन। सास्ती नै बेहोरेर भए पनि बीमितहरूले सेवा लिँदै आए पनि यसको कार्यान्वयन र अनुगमन फितलो हुँदै जाने हो भने सर्वसाधारणको आकर्षण घटेर जाने निश्चित छ। त्यसमा पनि राष्ट्रिय गौरवको अभियानका रूपमा घोषणा गर्ने सरकारको तयारीका बीच अहिले देखिएका समस्या समाधानमा सम्बन्धित निकायको गम्भीर रूपमा ध्यानाकर्षण हुन झनै जरुरी छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथमा निम्लकी शेर्पा, काठमाडौँ।
कांग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच मंगलबार राति भलाकुसारी भयो। सत्ता गठबन्धनमा उपनिर्वाचन र प्रदेशको भागबण्डामा सकस देखिएका बेला भएको उनीहरूको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। एक रिपोर्ट।
एकले अर्कालाई धोकेबाज करार गर्दै पानी बाराबारको अवस्थामा रहेका कंग्रेस र माओवादी बीच मंगलबार मध्यरात बालुवाटारमा मन माझामाझ भयो। संसदमा काफिला लुटिएको कथा सुनाउने कांग्रेस र माओवादीका मुखिया एकै ठाउँमा मध्यरातमा भेटिए। राति 10 बजे प्रचण्डलाई भेट्न देउबा प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। करिब एक घण्टा भएको छलफलमा टीआरसी विधेयकबारे छलफल भएको दावी गरिए तापनि महत्त्वपूर्ण समयमा भएको छलफललाई अर्थपूर्ण रूपमा हेरिएको छ। त्यस क्रममा देउबाले आन्तरिक रूपमा गम्भीर छलफल नगरी गठबन्धन परिवर्तन गरेको भन्दै असन्तुष्टि पोखेका थिए। खासमा देउबा आफै प्रचण्डलाई भेट्न इच्छुक थिएनन्, तर कृष्णप्रसाद सिटौलासँग प्रचण्डको भेटपछि चाँजोपाँजो मिलेको थियो। देउबाले हिजो धोकेबाज भनेका प्रचण्डको दैलो मध्यरातमा धाउनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। हिजो टीआरसी बारेको छलफलकै कारण ओली नजिकिएर सत्ता समीकरण बनेको नजिरका बीच समीकरण परिवर्तनकै कसरतका रूपमा यसलाई समेत हेरिएको छ।
यसलाई अब बाहिरबाट हेर्दा त अब विभिन्न प्रकारका प्रश्नहरू चाहिँ उठ्न सक्छन्, अनि विभिन्न ढङ्गले विश्लेषण गर्लान् भेटको बारेमा, कसैले के गर्छ कसैले गर्छ, आफ्नो विश्लेषण हो, कसले के बुझ्या चाहिँ छ होइन, उही अनुसारको मान्छेले विश्लेषण गर्ने हो बाहिर होइन। अब त्यही सुनेर मान्छेले बाहिर धारणा बनाउला होइन। रियालिटीको कुरा चाहिँ के हो भन्ने कुरा मुख्य कुरा हो। रियालिटीको कुरा चाहिँ के हुनुहुन्छ भने अब सरकारलाई तपाईँ चाहिँ सहयोग गर्नुहोस्। हामीले त त्यो सरकारसँग सरकार आयु लम्ब्याउने, कसरी लम्ब्याउन सकिन्छ, कसरी 5 वर्ष धकेल्न सकिन्छ धकेल्ने भन्ने मान्यता हाम्रो होइन।
देउबा प्रचण्डको भेटलाई अर्थपूर्ण मान्नुपर्ने अरू थुप्रै कारण पनि छन्। पछिल्लो समय नयाँ गठबन्धनमा प्रदेश सरकारबारे भागबण्डा मिल्न सकिरहेको छैन। प्रधानमन्त्री प्रचण्डले पार्टीको पदाधिकारी बैठकमै 5 पटकसम्म छलफल हुँदा समेत भागबण्डा नमिलेको ब्रिफिङ गरेका थिए। त्यसमाथि केन्द्रमा प्रचण्डसँग असन्तुष्ट रहेका जनार्दन शर्माले कर्णालीमा आफ्नो पक्षका मुख्यमन्त्री नबनाइए बहुमत सांसद लिएर विद्रोह गर्न सक्ने चुनौतीसम्मै दिइरहेका छन्। यसबाहेक उपनिर्वाचनको कलह समेत प्रचण्ड देउबाको मिलनलाई समीकरण परिवर्तनकै नजरले हेर्न सकिने अर्को तथ्य हो। उपनिर्वाचनमा सत्ता गठबन्धनका सबै दलले उम्मेद्वार उठाउँदैछन्। यो समीकरण बन्नु पूर्व नै राष्ट्रिय सभाको अध्यक्ष माओवादीले लिने र उपाध्यक्ष तथा इलाम 2 को उपनिर्वाचनमा एमालेलाई सघाउने सम्मकै सहमति भएको दावी गरिएको थियो। तर गठबन्धनमा असन्तुष्टिको बाछिटा चैत 12 गतेको बालुवाटार बैठकमै देखाइसकिएको छ। एमाले इलाममा सुहाङ नेम्वाङलाई उम्मेद्वार बनाउने निर्णय गरेपछि एकीकृत समाजवादी अध्यक्ष माधव नेपाल आफूहरूसँग छलफल नभएको र बझाङमा नछाड्ने भन्दै कड्किएका थिए। त्यस क्रममा ओलीले पूर्व सहमति अनुसार नै साझा उम्मेद्वारका रूपमा सुहाङलाई उठाएको र ब्याक हुने अवस्था नरहेको बताएका थिए। एमाले अहिलेको गठबन्धनलाई न्यूनतम साझा कार्यक्रम केन्द्रित रहेको र निर्वाचन तथा वामपन्थी एकतामा कुनै पनि प्रभाव नपार्ने बताउँदै आएको छ।
वा पाँच दलको सहकार्य वामपन्थी सहकार्य पनि होइन। यद्यपि त्यहाँ वामपन्थी दलहरूको सहभागिता बढी छ, तर यो सहकार्य न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प आधारित सहकार्य हो। त्यसमा सहमत भएका पाँच राजनीतिक दलहरूको सहकार्य हो। त्यस अर्थमा हामीले यसलाई कुन रूपमा बुझ्ने भनेर भन्दाखेरि जे हो त्यही रूपमा बुझ्नु पर्दछ।
इलामको उपनिर्वाचनमा साथ दिन एमाले माओवादीलाई अनुरोध गर्दा प्रचण्डले वचन दिएको सम्मका विषय समेत बाहिरिएका छन्। तर ओली तर्साउनकै लागि माओवादीले दुवै क्षेत्रमा आफ्नै उम्मेद्वार उठाउने निर्णय समेत गरेको छ। यसले पार्टीहरूका दोहोरो चरित्रले गठबन्धनमा दरारका संकेत देखिरहेका छन्। त्यसमाथि सुशासनको अभियानमा केही गर्नुपर्ने रवि लामिछानेको दबाब ओलीको दबाबभन्दा काङ्ग्रेसकै सहकार्य सरल रहेको निचोडमा प्रचण्ड पनि पुगेको विश्लेषकहरू दावी गर्छन्।
प्रचण्डलाई त जति जे भने पनि उनलाई कम्फर्ट जुन कङ्ग्रेसी थियो काम गर्न, अनि उनलाई त्यो के फिल भयो, कार्यकर्ताको दबाब होला। अब चाहिँ कङ्ग्रेसभन्दा पनि बढी दबाब ओलीबाट भनेर नभनेर, उपेन्द्रबाट भनेर नभनेर रवि लामिछाने उनले फेस गर्नुहुन्छ। उनीहरूले कुनै डेलिभर गर्न सक्ने उनको मैले स्थिति देख्दिनँ। स्वयं प्रचण्ड आफै कन्फ्युजनमा भएको देखिन्छ।
त्रिशङ्कु संसदको अस्थिर अङ्कगणित, सरकारमा तेस्रो दलको नेतृत्व हुनुले समेत सत्ताका लागि जतिबेला जस्तो समीकरण पनि बन्न सक्छ। त्यसमाथि पछिल्लो समय भारत र अमेरिकाका राजदूतको समानान्तर दौडलाई समेत सामान्य रूपमा अर्थ्याउन सकिँदैन। 15 महिनामा 3 पटक समीकरण फेरेका प्रचण्ड अहिले पनि 5 वर्ष सत्ता टिकाउने रणनीतिका साथ अघि बढिरहेका बेला ओली तर्साउनकै लागि देउबासँग भेट भएको हुन सक्छ। प्रचण्डको चौथो हनिमुन फेरि काङ्ग्रेससँगै नहोला पनि भन्न सकिँदैन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले राजनीतिक दलका लागि सत्ता मात्रै महत्त्वपूर्ण हुने गरेको बताउनु भएको छ। आज आयोजित एक कार्यक्रममा बोल्दै उहाँले अहिले राजनीतिक दलहरूका लागि सत्ता नै सबथोक हुने गरेको उल्लेख गर्नुभएको हो। उहाँले नयाँ राजनीतिक दल वा पुराना राजनीतिक दलहरू सबैका लागि सत्ता नै सबथोक भएको भन्दै यसले लोकतन्त्रको रक्षा हुन नसक्ने जिकिर गर्नुभयो। सत्ता प्राप्तिका लागि राजनीतिक दलहरू मानवाधिकार उल्लङ्घन गर्न पनि तयार हुने गरेको उहाँको भनाइ थियो। उहाँले सत्ता केन्द्रित राजनीति मनोविज्ञान भएको हुनाले नागरिक आन्दोलनले मात्रै निस्वार्थ ढंगबाट कुराहरू उठाउन सक्ने बताउनुभयो। उहाँले अहिले नागरिक आन्दोलन कमजोर बन्दै गइरहेको समेत जिकिर गर्नुभयो।
त्यसैले राजनीतिक दल सत्तामा जान्छ, सत्तामा गएपछि विपक्षमा हुँदा जे कुरा गर्थ्यो सत्तामा गएपछि फरक कुरा गर्छ। राजनीतिक दलका लागि विशेष गरी नेपालको परिवेशमा चाहिँ सत्ता मात्रै उसको सबै थोक भयो। नयाँ भन्नुहोस् पुराना भन्नुहोस्, सबै दलको त्यो चाहिँ मुख्य विषय नै सत्ता भयो। त्यसैले सत्ता प्राप्तिका निम्ति मानवाधिकार उल्लङ्घन गर्न पनि तयार छ, लोकतान्त्रिक मूल्य मान्यतालाई परित्याग गर्न पनि तयार छ, उसको दर्शन मान्यतालाई चाहिँ ऊ छोड्न पनि तयार छ। त्यसैले एकदमै धेरै सत्ता केन्द्रित राजनीतिक मनोविज्ञान भएको कारणले नागरिक आन्दोलनले मात्रै निस्वार्थ ढङ्गबाट विषयहरू उठाउन सक्छ चाहिँ। तर आज मेरो विचारमा नेपालको सन्दर्भमा चाहिँ यो नागरिक आन्दोलन कमजोर भएर गएको स्थिति छ।
सांसद पौडेलले संसदको चुनाव गर्ने र बहुमत जुटाएर प्रधानमन्त्री बन्ने कुरा मात्रै लोकतन्त्र नभएको बताउनुभयो। उहाँले राज्यले आम नागरिकप्रति उत्तरदायी भएर काम गर्नु र सरकार जवाबदेही बन्नु लोकतन्त्र भएको बताउनुभयो। नागरिक उन्मुक्ति पार्टी नाउपाले एमाले, माओवादी र रासोपा सहितको गठबन्धनलाई समर्थन गर्ने निर्णय गरेको छ। आज नाउपा अध्यक्ष रन्जिता श्रेष्ठको अध्यक्षतामा टिकापुरमा बसेको संस्थापक केन्द्रीय सदस्यको बैठकले संघ र प्रदेश सरकारमा नयाँ गठबन्धनलाई समर्थन गर्ने निर्णय गरेको हो। संस्थापक केन्द्रीय सदस्य रमेश विकले सबै तहको सरकारमा सत्ता गठबन्धनलाई समर्थन गरेर अघि बढ्ने निर्णय भएको जानकारी दिनुभयो। 21 जना केन्द्रीय सदस्य मध्ये बैठकमा 12 जना मात्र सहभागी थिए। यसअघि नाउपाका संरक्षक रेशमलाल चौधरी पक्षीय संस्थापक केन्द्रीय सदस्यको बैठकले प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन नगर्ने निर्णय गरेको थियो। तर अध्यक्ष श्रेष्ठले भने प्रचण्डलाई विश्वासको मत दिन हुइप लगाउनु भएको थियो।
अब बाँकी समाचार। फेरिएको सत्ता समीकरण र मन्त्रीहरूको फेरबदलपछि नेपाल स्थित विभिन्न मुलुकका राजदूतहरू सक्रियतामा ह्वात्तै बढेको छ। सरकारका मन्त्रीदेखि राजनैतिक दलका नेताहरू समेत कूटनीति भेटवार्तामा भ्याइ नभ्याइ छन्। भारत, चीन र अमेरिकाका राजदूतदेखि अन्य विभिन्न नियोगहरूको कूटनीतिक सक्रियता र सरकारका मन्त्रीदेखि राजनैतिक दलका नेताहरूको व्यस्तताले भित्रभित्रै केही पाक्दैछ कि भन्ने प्रश्न उब्जिएको छ। के विदेशी शक्तिका आड अगाडि लम्पसारवाद वा अन्य कुनै लाभका लागि दौडधुप त भइरहेको होइन? एक रिपोर्ट।
12 वर्षपछि पुनः परराष्ट्र मन्त्रालय हाँक्ने जिम्मेवारी पाएका परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ जिम्मेवारी पाएको 3 साता नबित्दै उत्तरी छिमेकी मुलुक चीन भ्रमणमा छन्। परराष्ट्र मन्त्रालयको कुर्सी सम्हाले यता भारत, चीन, अमेरिका, रुस लगायत विभिन्न मुलुकका राजदूतदेखि कूटनीतिक नियोगका प्रतिनिधिहरूसँगको भेटवार्ता र छलफलमा उनी निकै व्यस्त रहे। परराष्ट्र मन्त्री बने यता कूटनीतिक भेटवार्ता र छलफलमा नै श्रेष्ठको दैनिकी बित्यो भन्दा फरक पर्दैन। अहिले 9 दिन लामो चीन भ्रमणमा निस्किएका मन्त्री श्रेष्ठले मंगलबार चिनिया समकक्षी वाङ यीसँग कूटनीतिक भेटवार्ता गरेका छन्। भेटवार्तामा दुई मुलुक बीचको सम्बन्धको अवस्थाको मूल्याङ्कन गर्दै सम्बन्धलाई थप उचाइमा पुर्याउन मिलेर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। श्रेष्ठले चीन जानु पूर्व मुलुकको कूटनीतिक अवस्था र रणनीतिबारे परराष्ट्रविदहरूसँग छलफल नै चलाएका थिए।
अब हामीले बतायौँ कि अहिले जुन सङ्कट एउटा आएको छ, देश स्थिर छैन, राजनीतिक स्थिरता छैन, यस बेला चाहिँ परराष्ट्र नीति चलाउन गाह्रो भइरहेछ। त्यसले गर्दाखेरि कसरी गर्ने, कुन चिजमा प्राथमिकता दिने, हाम्रो छिमेकीहरूलाई प्राथमिकता दिने, तुरन्तै भएका भारत, नेपाल, चीन, त्यो तिनवटा सम्बन्धलाई राम्रो गर्ने। यतातिर अमेरिकाको प्रेजेन्स बढिरहेछ, त्यो प्रेजेन्सलाई कसरी मिलाउने।
परराष्ट्र मन्त्री श्रेष्ठपछि राजदूत र कूटनीतिक नियोगहरूसँगको भेटवार्ता नै दैनिकी बनेको छ अर्थमन्त्री वर्षमान पुनको। पुन अर्थमन्त्री बनेको 20 दिन बित्यो। नेता कार्यकर्ता आफ्ना शुभचिन्तकबाट खादामाला पहिरिन जति व्यस्त छन्, पुनलाई कूटनीतिक भेटवार्ताको चटारो त्योभन्दा बाक्लो छ। अर्थमन्त्रीमा बहाली भए लगत्तै नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवसँग भेट गर्दै बधाई थापेका उनले अमेरिकी राजदूत डिन थम्सन, चिनिया राजदूत छन सोङ, स्विस राजदूत डेनियल मेउली, रुसी राजदूत अलेक्साई ए नेभिकोभ, दक्षिण एसियाली राजदूत पार्क थेङ, एसियाली विकास बैंक एडिबीका कन्ट्री डाइरेक्टर आर्नो केसावा, विश्व बैंककी उपाध्यक्ष एवं फाइनेन्स र अकाउन्ट निर्देशक पामेला ओ कोनेल लगायत आधा दर्जन भन्दा बढी औपचारिक कूटनीतिक भेटवार्ता गरेका छन्। लगानी सम्मेलनको मुखैमा अर्थमन्त्री बनेका पुनको यो कूटनीतिक सक्रियता स्वाभाविक भए पनि यति धेरै भेटको उपलब्धि मुलुक र आम नागरिकका लागि के भन्ने प्रश्न उठिरहेको छ। यी केही उदाहरण मात्र हुन्। सरकारको नेतृत्वमा रहेकाहरू कूटनीतिक मर्यादाको ख्यालै नगरी विदेशी अनुहार देख्यो कि दैलो खुला राख्छन्। सरकारी प्रतिनिधि भन्दा राजनैतिक दलका नेताहरू झन् के कम। कुनै न कुनै दल वा दलका नेताको कूटनीतिक भ्रमण होस् या भेटघाट झनै बाक्लो छ। विदेशीसँगको हिमचिम नेताहरूका लागि प्रतिष्ठा हुने गर्दछ। परराष्ट्र मन्त्री चीनमै रहेका बेला नेकपा एमालेका उपाध्यक्ष एवं प्रतिनिधि सभा सदस्य विष्णु पौडेल पनि चीन पुगिसकेका छन्। बुधबार अमेरिकी राजदूत डिन थम्सन र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन बीच भेटवार्ता भएको छ। काङ्ग्रेस कम्युनिस्ट मात्र होइन, राजावादीदेखि वैकल्पिक शक्तिहरू पनि विदेश मामिलामा सक्रिय हुँदा नेपाल स्थित राजदूतावासको दौडधुप झन बढ्दो छ। राजदूतहरूको दौडधुप र यस्ता भेटवार्ता द्विपक्षीय हित वा अरू नै केही उद्देश्यले भइरहेको हो, प्रश्न उठिरहेको छ। किनभने मुलुकको राजनैतिक अस्थिरतामा आन्तरिक उपज मात्र नभई वैदेशिक हस्तक्षेपलाई समेत कारण मान्नेहरूको कमी छैन।
विदेशी शक्तिहरूले के चाहे भन्दाखेरि त्यसलाई चाहिँ कन्ट्रोल डिसअर्डर भन्छ अङ्ग्रेजीमा, है, आफूले नियन्त्रण गर्न सक्ने अस्थिरतावाद चाहिँ सिर्जना होस् भन्ने। पश्चिमाहरूको एउटै उद्देश्य के हो भन्दाखेरि यो चाहिँ के छ भने सेकुलर राज्य होस्, धर्मनिरपेक्ष राज्य होस्।
बदलिँदो विश्व भूराजनैतिक परिवेश र सामरिक महत्वका हिसाबले भूराजनैतिक प्रतिस्पर्धाको प्रभावबाट नेपाल अछुतो रहने कुरै भएन। ध्रुवीकृत विश्व राजनीतिकै कारण कूटनीतिक अभ्यासमा नेपाल रुमलिँदै आएको छ। विदेशी शक्तिहरूले आफ्नो स्वार्थ अनुकूल कूटनीतिक सक्रियता बढाउँदै आएका छन्। विदेशी शक्तिको स्वार्थमा नबहकी अस्वस्थ प्रतिस्पर्धाबाट जोगिँदै राष्ट्रहित अनुकूल एजेन्डाहरू आत्मसात गरी अघि बढ्नुपर्ने र त्यसै अनुरूप मुलुकको कूटनीति सञ्चालनको विकल्प नभएको परराष्ट्र मामिलाका जानकारहरूको तर्क छ।
हामी उनीहरूका एजेन्डा, जायज एजेन्डाहरूलाई सम्बोधन गर्दै तर आफ्ना राष्ट्रिय हित र राष्ट्रिय एजेन्डाहरूमा एक भएर मुलुकलाई एकताबद्ध बनाएर, जनतालाई एकताबद्ध बनाएर कमसेकम विदेश मामलामा आइरहेका यस्ता एजेन्डाहरूमाथि राष्ट्रिय शक्तिहरू एक ठाउँमा उभिएर त्यसको बारेमा मतलब चाहिँ छलफल गर्ने र एउटा समान धारणा बनाएर अगाडि जान सक्ने वातावरणतर्फ लान सक्यौँ।
नेतृत्वले कूटनीतिक मर्यादालाई कुल्चिएर आफ्नो स्वार्थ अनुसार कूटनीतिक गतिविधि र सक्रियता देखाउँदा हल्लीखल्ली मच्चिने गरेको छ।
त्यसो त कूटनीतिक सक्रियता र हल्लीखल्लीले देशको कूटनीति सुध्रिने विषय होइन। त्यसैले मुलुकको कूटनीतिक व्यवहारलाई बलियो बनाउन नेतृत्वले बेलैमा सचेत हुन जरुरी छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई भोलिदेखि सुरु हुँदैछ। भोलि बिहान 8 बजेबाट सुरु हुने परीक्षामा पहिलो दिन अनिवार्य अंग्रेजी विषय हुने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। यस वर्षदेखि नयाँ पाठ्यक्रम अनुसार सञ्चालन हुने एसईईमा देशभरबाट 10,806 विद्यालयबाट 5,04,414 परीक्षार्थी सामेल हुने परीक्षा नियन्त्रक नन्दलाल पौडेलले जानकारी दिनुभयो। त्यसमध्ये छात्र 2,53,727 छन् भने छात्रा 2,50,772 र 15 जना अन्य सहभागी हुँदैछन्। यसपालि जापानको एउटा विद्यालयबाट 23 नेपाली विद्यार्थी पनि सहभागी हुँदैछन्। देशभरका 2064 परीक्षा केन्द्र मार्फत परीक्षा सञ्चालन हुनेछ। केन्द्राध्यक्ष, निरीक्षक, सुरक्षाकर्मी गरी 77,000 जनशक्ति परिचालन गरिँदैछ। 20वटा विषयमा परीक्षा सञ्चालन हुनेछ। यस वर्ष एसईई पास हुन 75 पूर्णाङ्कको सैद्धान्तिक परीक्षामा हरेकमा 35% अर्थात् 27 अङ्क अनिवार्य ल्याउनु पर्नेछ। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेमाथि कुटपिट घटनामा दोषी ठहर भएका रविन लामा जेल चलान भएका छन्। आज जिल्ला अदालत काठमाडौँले लामा विरुद्ध कैद पुर्जी जारी गरेको हो। अदालतको फैसला अनुसार उनी 2082 फागुन 15 गते हुनेछन्, तर जरिवाना बापत उनले थप 2 महिना 7 दिन कारागार बस्नुपर्नेछ। उनलाई हिजो काठमाडौँ प्रहरी परिसरले कपनबाट पक्राउ गरेको थियो। गएको मङ्सिर 7 गते काठमाडौँ जिल्ला अदालतले कुटपिट घटनामा उनीसहित 6 जनालाई दोषी ठहर गरेको थियो। उनीहरूलाई जनही 2 वर्षको कैद सजायको फैसला भएको छ।
अब पालो आर्थिक समाचारको। अर्थ समिति सभापति सन्तोष चालिसेले गत वर्ष पूर्वी पहाडी जिल्लामा आएको बाढी तथा पहिरोका कारण जलविद्युत आयोजना र मानवीय क्षतिका बारेमा समितिले कार्यदल बनाएर अनुगमन गर्ने बताउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै सभापति चालिसेले बाढी गएको 9 महिनासम्म पनि सरकारले समस्या समाधान गर्न नसक्नु दुःखद पक्ष भएको बताउनुभयो। उहाँले सरकारले जलविद्युत आयोजनाले पाउनुपर्ने सहुलियत र राहत तथा बाढी पीडित नागरिकले तत्काल पाउनुपर्ने समेत बताउनुभयो। निर्माणाधीन र जलविद्युत उत्पादन भएका आयोजनामा 8 अर्ब 84 करोड रुपैयाँ बराबरको क्षति पुगेको देखिएकोले सो विषयमा सरकार र सम्बन्धित निकाय राहत दिनका लागि जिम्मेवार बन्न जरुरी रहेको उहाँले बताउनुभयो।
31वटा मुलुकलाई चाहिने आवश्यकता भएका ऊर्जा क्षेत्रका चाहिँ हाइड्रोहरू बगाउने गरी हैन, 1000 रोपनी जग्गा किसानहरूको गैरा जग्गा बेपत्ता हुने गरी र आज 9 महिनापछि पनि यसको डिसिजन नहुँदै गर्दा आज पनि आएर बसेका सामानहरूको 4 जना गार्डले कुर्न पर्ने अवस्था मुलुकमा, यसको पनि भोलि अवस्था के हुने, यो विषयमा अर्थ समितिले आफ्नो सुझाव र निर्णयका लागि अनुगमन सहितको एउटा चाहिँ हामी चाहिँ गर्छौँ। आवश्यक पऱ्यो भने कार्यदलै बनाएर नै हामी गर्छौँ। अब यो छलफल भइसकेपछि अब असारमा चाहिँ यो बाढी आयो, असारमै अर्थ समिति भर बन्दै थियो। हामी सबै जिम्मेवार हुनु जरुरी छ र चाँडैभन्दा चाँडै यसको निकास पाओस्।
सुपरहेवा जलविद्युत आयोजनाका निर्देशक निमा वाङ्गे लामाले 18 जनामा अझै 14 जना नागरिक बेपत्ता रहेको बताउनुभयो। उहाँले पीडित परिवारलाई उपचार खर्च र 1 लाख रुपैयाँ दिएको समेत बताउनुभयो।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले लोड सेडिङ हुन लागेको हल्ला सही नभएको दावी गर्नुभएको छ। आज अर्थ समिति बैठकमा बोल्दै ऊर्जा मन्त्री बस्नेतले मिडियामा समाचारहरू आएअनुसारको समस्या नभएको दावी गर्नुभएको हो। उहाँले केही दिनदेखि भारतबाट विद्युत खरिद सम्झौता नवीकरण नहुने र अब केही दिनमा लोड सेडिङ हुन्छ भन्ने हल्ला निराधार रहेको बताउनुभयो। मन्त्री बस्नेतले विद्युत खरिद सम्झौतामा हरेक वर्ष प्रतिस्पर्धी बजारबाट बिजुली ल्याउन नवीकरण गर्नुपर्ने भएकाले सरकार त्यो प्रक्रियामा रहेको जिकिर गर्नुभयो। उहाँले बाहिर आए जस्तो भारतले विद्युत आयात गर्ने अनुमति नवीकरण नगर्ने भन्ने अवस्था नरहेको बताउनुभयो। भारतबाट बिजुली आयात गर्न अनुमति नवीकरणको प्रक्रियाको काम भइरहेको हुँदा आयात अनुमति नवीकरण हुने भन्दै लोड सेडिङ नहुने जिकिर थियो।
यो डिओएडको जो बिडिङ प्रोसेस थियो त्यो हुँदै छैन रे भन्ने अलिअलि मिडियाहरूमा जे आइराखेको छ त्यो सही होइन। रेगुलर प्रोसेसमा हामी प्रत्येक वर्ष त्यसलाई चाहिँ रिन्यू गर्ने त्यो प्रोसेस हुन्छ। हामी त्यो प्रोसेसमा छौँ र त्यो रिन्यू पनि हुन्छ। अहिले एउटा त्यो प्रोसेस अगाडि बढिरहेको छ। त्यस कारणले अहिले बाहिर मिडियामा आइराखेका जस्तो चर्चा र त्यसले अलिअलि हावा जस्तो जे परिस्थिति छ त्यो अवस्था होइन। त्यसैले हामीले त्यो बारेमा आवश्यकताभन्दा बढी चर्चा त्यति उपयुक्त हुँदैन होला भन्ने मलाई लाग्दछ। तथापि फेरि हामी सजगताको निम्ति यो जो कुरा गरिराखेका छौँ फेरि त्यसलाई अन्यथा मान्ने कुरा भएन।
भारतबाट बिजुली खरिदका लागि हरेक वर्ष नवीकरण गर्नुपर्ने हुन्छ। उक्त नवीकरण भारतको इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेड आईएक्सले नवीकरण नगर्ने मनस्थिति बनाएको हल्ला बजारमा चलेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पछिल्लो 10 वर्षमा 36,000 आप्रवासीले डुबेर ज्यान गुमाएको तथ्याङ्क सार्वजनिक भएको छ। संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय आप्रवासन संगठन आईओएमले एक दशकमा रेकर्ड गरेका 64,000 आप्रवासीको मृत्युमध्ये करिब 60% डुबेर मृत्यु भएको छ। तीमध्ये 27,000 भन्दा धेरै मृत्यु भूमध्य सागरमा भएका छन्। उत्तरी अफ्रिकादेखि दक्षिणी युरोपसम्म पुग्ने प्रयास गर्ने धेरै आप्रवासीले लामो समयदेखि यो मार्ग प्रयोग गरिरहेका छन्। तथ्याङ्क सीमित भए पनि आईओएमले आप्रवासन मार्गमा करिब 5,500 महिला र करिब 3,500 बालबालिकाको मृत्यु रेकर्ड गरेको थियो। पहिचान गर्न सकिने अवस्थामा एक तिहाई भन्दा बढी द्वन्द्वग्रस्त मुलुक वा शरणार्थीहरूको जनसङ्ख्या धेरै भएको मुलुकहरूबाट आएका थिए। सन् 2023मा मात्रै विश्वभरमा आप्रवासन मार्गमा 8,500 भन्दा धेरै मानिसको मृत्यु भएको थियो। संगठनले सन् 2024मा अहिलेसम्मको आँकडा कम चिन्ताजनक नभएको बताएको छ।
अब पालो खेलकुद समाचारको। युवा तथा खेलकुद मन्त्रालयले नेपाल स्काउटलाई विभिन्न 6 बुँदे स्पष्टीकरण सोधेको छ। मन्त्रालयका उपसचिव लेखनाथ नेउपानेले आज एक पत्र मार्फत स्काउटबाट सञ्चालित कार्यक्रम, योजना र गतिविधि तथा अनियमितताका विषय मन्त्रीसम्म पुगेको जनाउँदै आवश्यक कागजात उपलब्ध गराउन भनेका छन्। मन्त्रालयले स्काउटलाई स्काउट र खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीबीचको जग्गा भाडामा लिने दिने सम्बन्धी पहिलो सम्झौता, यस सम्झौता बमोजिम स्काउटले पहिलो पटक भाडा लिए बापतको रकम र जग्गा भाडा दिएको सम्बन्धमा उच्च अदालत पाटनबाट गत वर्ष भएको फैसला कार्यान्वयन सम्बन्धमा स्काउटबाट भएका पहल लगायतका विषयको कागजात उपलब्ध गराउन माग गरेको छ। इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटमा सनराइजर्स हैदराबाद र मुम्बई इन्डियन्स बीचको खेल जारी रहेको छ। जारी आईपीएलमा हैदराबाद र मुम्बई दुवैको यो दोस्रो खेल हो। हैदराबाद र मुम्बई दुवै आफ्नो पहिलो खेलमा पराजित भएका थिए। हैदराबादलाई कोलकाता नाइट राइडर्सले 4 रनले हराएको थियो। मुम्बईलाई भने गुजरात टाइटन्सले 6 रनले पराजित गरेको थियो। मुम्बई इन्डियन्स आइपिएलको इतिहासमा सर्वाधिक सफल टोली हो। मुम्बई इन्डियन्सले हालसम्म 5 पटक आइपिएलको उपाधि चुमिसकेको छ। हैदराबादले भने हालसम्म एक पटक मात्र उपाधि जित्न सकेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। सहकारी ठगीमा प्रतिरक्षात्मक गृहमन्त्री लामिछानेलाई प्रहरीकै आड भरोसा, अनुसन्धानमै नलगी चोख्याउने होड। कांग्रेसले बोलाएको संसदीय समिति बैठकप्रति एमालेको आपत्ति।
उपनिर्वाचन र प्रदेशको भागबण्डाले सत्ता गठबन्धनभित्र सकस, तालमेल नमिल्दा संकटको संकेत। उपनिर्वाचनमा गठबन्धनका दलका छुट्टा छुट्टै उम्मेद्वार।
नाम मात्रको सरकारको स्वास्थ्य बीमा कार्यक्रम, सेवा सुविधा भन्दा बढी शास्ति बेहोर्न सर्वसाधारण बाध्य, निशुल्क पाइने उपचार र औषधिबाटै वञ्चित, बीमा कार्यक्रममाथि नै प्रश्न।
पछिल्लो 10 वर्षमा 64,000 आप्रवासीको मृत्यु, 36,000 आप्रवासीले समुद्रमा डुबेरै ज्यान गुमाए। द्वन्द्वग्रस्त र शरणार्थीको संख्या अत्याधिक भएका मुलुकका आप्रवासी धेरै।
र खेलकुद मन्त्रालयले नेपाल स्काउटलाई 6 बुँदे स्पष्टीकरण सोध्यो। आर्थिक अनियमितताको आशंका, आवश्यक कागजात उपलब्ध गराउन निर्देशन। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।